समस्या कहाँ छ हामी पत्ता लगाउँछौँ है।
दुखेपछि दुख्दा होला।
यहाँ छ समस्या तपाईँको है। यहाँ छ समस्या। यो चाहिँ नसा त तपाईँको के छ त?
आउनु अगाडि आउनु।
तपाईँको यो अब अलिअलि यहाँ छ, यो तपाईँको समस्या यहाँ छ है।
यो सुत्दाखेरि तकिया हाल्न हुन्न भन्ने छ नि, तकिया हाल्न हुन्न कति बेला भनेदेखि उदानो सुत्दाखेरि तकिया हाल्नु हुन्न, कोर्ते सुत्दाखेरि तकिया हाल्नुपर्छ। भने मान्छेले के भन्छ भने निदाएको बेलामा कहाँ तकिया यसो खोज्नु जाने, तर होसमूलक सुत्नुपर्छ। म तकिया राख्छु, तर कोइते सुत्ने बेला त्यही तकिया तान्छु, उदानो सुत्ने बेला म घसारिदिन्छु तकिया।
हो, तपाईँको यहाँ समस्या छ है। खै सिधा टाउको। ए यहाँ समस्या तपाईँको टाउको दुख्छ होइन?
म जहिले पनि म टोपी र तकिया म कहिले छोड्दिनँ।
हो, यहाँ छ समस्या तपाईँको। ए यस्तो समस्या छ। यो नसालाई चाहिँ मजाले चलाइदिनुहोस् यसरी। यो हामी चाहिँ के गर्छौँ, टाउको दुख्यो भने त्यो बुर्फिन खान्छौँ, ज्वरो के अरे सिटामोल खाइदिन्छौँ, अनि त्यो हुँदैन। अब तपाईँहरू टाउको दुख्यो भने के गर्ने? म एउटा औषधि सिकाइदिन्छु। पाकेको केराको बोक्रा पिस्ने, मैदा बनाउने, अनि लेप लगाइदिनुहोस् निधारमा, 15 मिनट राखिदिनुहोस्, तपाईँको टाउको दुखेर चट हुन्छ।
सुकाएर
नाइ नाइ नाइ, लेप लेप लेप
भने पाकेको केराको बोक्रालाई पिनेर
छाला पछाडि
लेप लगाउने। घुँडा दुख्छ त्यो लेप लगाइदिनुहोस्, ढाड दुख्छ त्यो लेप लगाइदिनुहोस्। औषधि नै औषधि छ, मिसाउनु हुँदैन, त्यो त औषधि हो।
के पनि नमिसाउने, के पनि नमिसाउने।
खालि त्यो पिसेर।
निधारमा मात्रै, बोक्रालाई मात्रै।
निधारमा बोक्रा पिसेर ल गुरु, तपाईँहरू गुरुहरू हो, अरूलाई पनि सिकाइदिने। उहाँ योगा कुन कुन योगाले कुन रोग निको पार्छ भन्ने कुरो सबै सिक्नुपर्छ। अनि त्यहाँबाट तपाईँले
केराको बोक्राको फसफस हुने कारणले दाँतमा त दाँत नै राम्रो छ, दाँत अथवा गिजा, हाम्रो गिजा त रातो हुनु पऱ्यो नि, त्यसले चाहिँ राम्रो गर्छ।
यहाँ छ है तपाईँको समस्या।
म त हप्ताको एकचोटि लाउँछु।
यो अलिकति सार्नु त खै त आमा।
हजुर, बोक्रा मजाले दाँतमा गिजाको लागि नि दाँत।
ए दुख्छ दुख्छ तपाईँको यस्तो समस्या रहेछ। यहाँ छ समस्या, यो रुनुपर्छ
दिदीलाई फेरि पहिल्यैदेखि समस्या।
हो, सहनुपर्छ है, पक्का सहनु। सक्यो सक्यो। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11। यस्तो अहिले कस्तो भयो? मलाई तान्नुहोस्, मलाई तान्नुहोस्। 2 3 4 5 6 7 8 9 10। फेरि 4 5 6 7 8 9 10। फेरि 4 5 6 7 8 9 10। अब बिस्तारै है, तपाईँ सहनुहोस् है, सहनुहोस्। दुख्छ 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 दुख्छ। खै खै खै। यो त तपाईँको धेरै समस्या छ, थेरापी मजाले गर्नुपर्छ है।
तपाईँलाई
यहाँ छ समस्या तपाईँको, घाँटीमा छ, टाउकोमा छ। औषधि खाने नगर्नुहोस् है, एक्सर्साइजमा जानुहोस्। तान्नुहोस् मलाई। फेरि फेरि अब अगाडि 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 सिधा सूक्ष्म व्यायाम गर्नु यसरी एकदम राम्रो। उठ्नुहोस्, सिधा उठ्नुहोस् यसरी ल ल ल गर्नुहोस्। अब अघि बाङ्गो थियो हो, अहिले कस्तो हो? अब यसरी घुमाइदिनु यता दाहिने बायाँ, दाहिने बायाँ, यसरी यसरी। यसो गर्नुहोस् यसरी। अब माथि अलिकति अहिले चाहिँ गएन है। अब जान्छ, बिस्तारो गर्नुहोस् है, नआत्तिनुहोस्, निको हुन्छ। दुख्यो अहिले?
यहाँ दुख्यो?
अलिअलि दुखिरहेको छ।
दुखिया छ अघि भन्दा अलिक कम भयो होइन? हो, यतिमा तपाईँलाई अब मालिस गर्नुहोस् है।